व्यक्तिहरू पैसा बचत गर्न जान्ने हुन्छन्। अनावश्यक खर्च, फजुल खर्च र भविष्यका लागि योजना बनाउने बानी राम्रो हुन्छ। अनावश्यक खर्चहरू कम गर्ने वा फजुल खर्चहरू कम गर्ने, भविष्यका लागि योजना बनाउने बानी उनीहरूको राम्रो हुन्छ। यसकारण जीवनको उत्तरार्धमा आर्थिक स्थितिमा राम्रो सुधार अथवा सम्भावना रहन्छ। तर विलासितापूर्ण वस्तुमा अत्याधिक खर्च गर्ने बानीबाट भने सावधान रहनुपर्ने यी राशिहरूले हुन सक्छ। अब वृष राशिलाई के शुभ के अशुभ यो पक्षतिर लागौं। वृष राशिको शुभ रङ हरियो, सेतो, हल्का गुलाबी र क्रिम रङ शुभ मानिन्छ। अनि शुभबार भनेको शुक्रबार र सोमबार विशेष शुभ मानिन्छ। शुभ नम्बरहरूमा 6, 2 र 8 अङ्कका नम्बरहरू एकदम फलदायी हुन सक्छन्। अनि उनीहरूको शुभ दिशा भनेको दक्षिण र दक्षिण पूर्व दिशा लाभदायक मानिन्छ। अब कुरा गरौँ एकदमै जटिल स्वास्थ्यबारे। वृष राशिका व्यक्तिहरू सामान्य बलियो शरीर भएका हुन्छन्, तर घाँटी, थाइराइड, घाँटीको सङ्क्रमण, मोटोपन तथा सुगर सम्बन्धी समस्या देखिन सक्छ। धेरै मिठो खाने बानीले पनि स्वास्थ्यमा असर गर्दछ। त्यसैले नियमित व्यायाम, पर्याप्त पानी, सन्तुलित भोजन र तनाव नियन्त्रणमा ध्यान दिनु अत्यन्त आवश्यक हुन्छ। अब अन्तिममा एउटा महत्त्वपूर्ण कुरा, वृष राशिका व्यक्तिहरू जीवनमा ढिलो सफलता पाउन सक्छन्, तर स्थायी सफलता प्राप्त गर्ने सम्भावना धेरै रहेको हुन्छ। यदि तपाईँले धैर्य, अनुशासन र सकारात्मक सोच कायम राख्नुभयो भने जीवनमा ठूलो सफलता हासिल गर्न सक्नुहुनेछ। आजलाई यो भिडियो यति नै। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै राशिफल, ज्योतिष र जीवन उपयोगी जानकारीका लागि गुरुदर्शन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म ज्योतिषी एकराज दुलाल, फेरि भेटौँला नयाँ भिडियोका साथ। नमस्कार, राधे राधे।